एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। नुवाकोटको शिवपुरी 7मा रहेको एक डाँडामा ठोकिएर हेलिकप्टर दुर्घटनामा परेको बताइएको छ। एयर डाइनेस्टीको हेलिकप्टरमा 4 जना चिनिया नागरिक रहेको कम्पनी स्रोतले जानकारी दिएको छ। काठमाडौँबाट स्याफ्रुबेसी जाँदै गरेको हेलिकप्टर दुर्घटनामा परेको जनाइएको छ। केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीका अनुसार एकजना नेपाली पाइलट सहित 4 जना चिनिया नागरिक रहेको हेलिकप्टर दुर्घटनामा परेको हो। कल साइन 9NAZD रहेको हेलिकप्टरमा चिनिया नागरिक रहेको खुलेको छ। हेलिकप्टर बुधबार दिउँसो 1 बजेर 54 मिनटमा काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको खुलेको छ। नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टर क्याप्टेन अरूण मल्लले उडाएको जनाएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका 1 स्थित गुर्जेमा भएको दुर्घटनामा 4 जनाको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रहरी पुगेर उद्धार कार्य सुरु भइसकेको छ। हेलीमा सवार चिनिया पर्यटकमा जुदाङ।